राष्ट्रियताको सवालमा नेपाल बल्ल साँच्चैको सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतमा उभिएको छ। नत्र भने भन्न हुँदैन, बोल्न हुँदैन जस्तो गरेर हीन ग्रन्थीले ग्रस्त भएर भन्न नसक्ने, हामी माथि नाकाबन्दी समेत लाग्यो। किन भन्दा त्यही हीन ग्रन्थीले बोल्न नसक्ने भएर। तर जब राष्ट्रिय भावनासँग टकरायो तब त्यस्तो कुराहरूले पराजित हुन पर्यो। मैले परारकै साल भने अब उपरान्त नेपालमा नाकाबन्दी जस्तो कुरा हुन सक्दैन। त्यो फेज सिद्धियो। हामीले युग युगका अन्त्य गरिदिएका छौँ। मैले प्रधानमन्त्री भएका दिन भने तुइन युगको अन्त्य गर्ने 2 वर्षभित्र भनेको थिएँ। कतिले 2 वर्षभित्र किन भएन भन्छ। 2 वर्ष त मै टिकिन, त्यसै कारण भएन। तर अब धेरै समय लाग्दैन। तुइन एरा अन्त्य भयो नेपालबाट। अब तुइनको जमाना नेपालमा छैन। एकाध कुनै ठाउँमा बाँकी होला, त्यसलाई पनि हटाइन्छ। नाकाबन्दीको युग अन्त्य भयो नेपालबाट। अब नेपालमा नाकाबन्दी लाग्न सक्दैन। नेपालमाथि बाह्य हस्तक्षेप, बाह्य इन्फ्लुएन्स अन्त्य भयो, बराबरीको हैसियतमा हुन्छ। पहिले पहिले मान्छेहरूले पत्याएन, अब त पत्याउनु पर्ने हो कि बराबरीको हैसियतमा पनि नेपालले सम्बन्ध गर्न सक्दो रहेछ। सन्तुलित सम्बन्ध कस्तो हुन्छ? दुईटा भिन्न भिन्न राजनीतिक प्रणाली र सामाजिक व्यवस्था भएका ठुला छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कसरी राख्न सकिन्छ? अब त मान्छेले थाहा पायो होला, राख्न सकिन्छ र राख्न पर्छ। हामीले राखेका छौँ। हामी छिमेकीहरूको भावनाको कदर गर्छौँ, छिमेकीहरूका समस्या पनि हेर्छौँ। हामीबाट उहाँहरूलाई कुनै समस्या नहोस्, हाम्रो भूमि उहाँहरूका विरुद्ध कसैले प्रयोग नगरोस्, हामी सजग छौँ त्यस कुरामा। दुवै छिमेकीका बीचमा खेल्ने होइन, मित्रता कसरी बढाउन सकिन्छ त्यसमा हाम्रो ध्यान हुन्छ र उहाँहरूका विभिन्न प्रकारका सहयोग र सहकार्यका साथ चल्न हामी तयार छौँ। हामीसँग मजबुत सरकार छ, हामीसँग समाजवाद उन्मुख विकासका लागि दृष्टिकोण छ, हामीसँग सुशासनको प्रतिबद्धता छ, भ्रष्टाचार हामी सहँदैनौँ। अहिले कतिपयले अप्ठ्यारो मान्छ, किन बजेट धेरै राम्रो गजबको आएन? बुढाबुढीहरूको लागि ज्येष्ठ नागरिक भत्ता किन बढेन? आएर ढिकुटी हेर्दाखेरि त बेसरी उठाउँदा 10 खर्ब जति राजस्व उठ्छ, 7.5 खर्ब, 750 कर अर्ब, 750 अर्ब रुपैयाँ स्रोतको कुनै सुनिश्चितता नभएको, स्रोत नभएको, योजनामा छैन, बजेटमा छैन, केही पनि छैन, मन्त्रीले स्रोत सुनिश्चित भन्दै दिँदै गरेको छ। त्यो तिर्ने दायित्व 7.5 खर्ब छ भने कस्तो हालतमा होला देश? चुनावका बेला नेप्से किन तल झर्दैछ भनेर बुझेको त खोक्रो रहेछ त अर्थतन्त्र, अनि तल झर्दैन, अब बिस्तारै उठ्छ। गइन्छ भन्ने परेपछि त के भएछ के भएछ, देश त सराक सुरुक खराक खुरुक पार्दा पार्दै खतम। त्यसबाट देशलाई आर्थिक अनुशासनभित्र ल्याउनु छ। ती दायित्वहरू एउटा सरकारले गरिसक्यो, ठेकदारले ठेक्का लिइसके, काम भइसक्यो, त्यसमा तिर्न पर्नेछ। यी कामहरू गर्नुपर्नेछ। कस्तो अवस्थामा हामी छौँ? बनाउनु पर्ने समृद्धि, तर यतातिर खोक्रो छ। त्यस अवस्थाबाट हामी अगाडि बढ्दैछौँ र म तपाईँहरूलाई भन्न चाहन्छु, यस खोक्रो अवस्थालाई पुरा गरिन्छ, विकास निर्माणको कामलाई अगाडि बढाइन्छ र कृषिको आधुनिकीकरण, उद्योगहरूको स्थापना र विकास, व्यापार सन्तुलन कसरी सन्तुलनतर्फ कसरी ल्याउने यसका निम्तिका ठोस प्रयास, पर्यटनको विकास कसरी गर्ने त्यसका निम्तिका ठोस विकास, सेवाका क्षेत्रहरूलाई कसरी अगाडि बढाउने त्यसका निम्ति र सामाजिक सुरक्षाका प्रबन्धलाई यथोचित ढङ्गले कसरी अगाडि बढाउने यी कुराहरू समेतलाई हामीले ध्यान दिएका छौँ अहिले। त्यसकारण ज्येष्ठ नागरिकहरूलाई हामीले अहिले नबढाए पनि आउँदो वर्ष बढाउँछौँ। अहिले पैसै छैन त कहाँबाट बढाउने, तर अर्को वर्ष हामी बढाउँछौँ। अहिले पनि हामीले फेरि पेन्सनतर्फ, सामाजिक सुरक्षातर्फ, स्वास्थ्य बिमातर्फ, यी विषयहरूतर्फ अगाडि बढाएका छौँ। त्यसकारण हाम्रो समाजवादतर्फको यात्रा एकदम सुदृढ छ, अविचलित छ र यसका आधारहरू मजबुत